नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना पुष्टि, संक्रमित 8 जनाको ज्यान गयो। गुल्मीका कार्यालयहरूमा कोरोनाको जोखिम बढ्दै मालपोत कार्यालयका सेवा माघ 17 गतेसम्म स्थगित। गुल्मीमा सक्रिय संक्रमितको संख्या 361 पुग्यो। पछिल्लो 24 घण्टामा 73 जना नयाँ संक्रमित थपिए। र थ्री स्टारलाई हराउँदै त्रिभुवन आर्मी आहारारा गोल्ड कपको सेमी फाइनलमा, फाइनल खेल शनिबार हुने।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 12,008 जनामा कोरोना पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 25,809 जनाको नमुना परीक्षण गर्दा 46.34% अर्थात् 12,008 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणका कारण थप 8 जनाको ज्यान गएको छ। मंगलबार ज्यान गुमाएका सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,667 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 88,934 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,39,851 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित अहिलेसम्म खोप लगाउनेको संख्या 2,96,64,607 जना रहेको छ। यसमा 1,63,33,937 जनाले कम्तीमा एक मात्रा र 1,31,06,726 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। गुल्मीका कार्यालयहरूमा कोरोनाको जोखिम बढ्दै गएको छ। कार्यालय प्रमुखलाई नै कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला मालपोत कार्यालय गुल्मीका आन्तरिक बाहेकका सम्पूर्ण सेवा माघ 17 गतेसम्मको लागि स्थगित गरिएको छ। कोभिड-19को संक्रमण बढ्दै गएको र मालपोत कार्यालय प्रमुखलाई कोभिड-19 पोजिटिभ देखिएको साथै केही कर्मचारीहरूमा समेत कोभिड-19को मिल्दोजुल्दो लक्षण देखिएको कारण बिदामा रही बसेको सन्दर्भमा मालपोत कार्यालय गुल्मीले सेवा स्थगन गर्ने निर्णय गरेको छ। कार्यालयको नियमित कामकाजमा रहेका कर्मचारीहरू उच्च जोखिममा रहेको तथा सेवाग्राहीहरू समेत जोखिममा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै बुधबारदेखि लागू हुने गरी माघ 17 गतेसम्मको लागि आन्तरिक बाहेकका नियमित कामकाज तथा सेवाहरू बन्द गर्ने मालपोत कार्यालय गुल्मीले जनाएको छ। यता गुल्मीका कार्यालयहरूमा कोरोनाको जोखिम बढ्दै गएको पाइएको छ। कर्मचारीमा कोरोना पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले अत्यावश्यक बाहेकका अन्य सेवा पनि बन्द गरेको छ। सोमबार सूचना जारी गर्दै कार्यालयमा कार्यरत केही कर्मचारीहरूमा कोरोना संक्रमण भएको र आइसोलेसनमा उपचाररत भएको कुरा जानकारी दिँदै अत्यावश्यक सेवा, सुरक्षा र विपद व्यवस्थापन बाहेक अन्य सेवा अर्को सूचना नआउन्जेलसम्मको लागि मंगलबारबाट बन्द गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभएको छ। जिल्लामा अहिले एन्टिजेन परीक्षण मात्र गरिएको छ। PCR प्रयोगशाला भए तापनि बजेट अभावको कारण सञ्चालनमा आउन सकेको छैन। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 73 जनामा कोरोना पुष्टि भएको छ। 139 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
परीक्षणको क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 34 जना, मालिका गाउँपालिकामा 14 जना, धुरकोट गाउँपालिकामा 7 जना, छत्रकोट गाउँपालिकामा 7 जना, गुल्मी दरबार गाउँपालिकामा 5 जना, मदाने गाउँपालिकामा 3 जना, मुसिकोट नगरपालिकामा 2 जना र रुरु क्षेत्र गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण भेटिएको हो। संक्रमित हुनेहरूमा 42 जना पुरुष र 31 जना महिला रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 361 जना पुगेको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि जिल्लामा 97 जनाले ज्यान गुमाएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो समय सहकारीमा मानिसको विश्वास बढ्दै गएको छ। गुल्मी जिल्लामा पनि धेरै सहकारी संस्थाहरू दर्ता भएर सञ्चालन भइरहेका छन्। त्यस्तै एक हो गुल्मीको सदरमुकाम तमघासमा रहेको उज्यालो बहुउद्देश्य सहकारी संस्था, जसले स्थापना भएको एक वर्षमै नागरिकको जीवन स्तर वृद्धि गर्न काम गरिरहेको छ।
जिल्लामा सहकारीको माध्यमबाट दूरदराजमा रहेका नागरिकको आय आर्जनमा वृद्धि गर्नको लागि सहकारीले काम गर्दै आएका छन्। उज्यालो बहुउद्देश्य सहकारी संस्था 2077 साल असार 30 गते स्थापना भएपछि सहकारीले नागरिकको जीवनमा परिवर्तन ल्याउने उद्देश्यले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। सहकारीमा हुने नियमित बचत, बाल बचत, ऐच्छिक बचत र दैनिक बचतको कारोबार भइरहेको उज्यालो सहकारी संस्थाका अध्यक्ष राजेन्द्र विक्रम कुँवरले जानकारी दिनुभयो। सहकारीले उद्यमीहरूलाई सहुलियत कर्जा प्रवाह गर्नको लागि मुसिकोट नगरपालिकाबाट 5 लाख, इस्मा गाउँपालिकाबाट 30 लाख गरी 35 लाख सहुलियत कर्जा लिएको सहकारीका अध्यक्ष कुँवरले बताउनुभयो। उद्यमशीलता प्रवर्धन र उत्पादनमा वृद्धि गर्ने र रोजगारीको सिर्जना गर्ने उद्देश्यले सहकारीको स्थापना गरिएको सहकारीका अध्यक्ष कुँवरले बताउनुभयो।
यसमा खास गरेर अझै यो हामीसँग भएको टोटल पुँजीमा 35 लाख रुपियाँ हामीले चाहिँ विभिन्न स्थानीय तहहरूसँगको साझेदारीमा सहुलियत कर्जा प्रवाहका लागि त्यहाँबाट ऋण स्वरूप हामीले लिएका छौँ। इस्मा गाउँपालिकाबाट हामीलाई यो त्यहाँको उद्यम विकास कोष उद्यमीहरूका लागि उद्यम प्रवर्धन गर्नका लागि प्रदान गरिने सहुलियत कर्जा जो 0% ब्याज दरमा प्रवाह गरिएको छ, त्यसका लागि इस्मा गाउँपालिकाबाट 30 लाख रुपियाँ यस सहकारीलाई प्राप्त भएको छ र इस्मा गाउँपालिकाको गाउँ कार्यपालिकाले छनौट गरेका उद्यमीहरूका बिचमा यो प्रवाह भएको छ 2 वर्षका लागि। ठिक त्यसै गरी हामीले मुसिकोट नगरपालिकामा रहेको त्यहाँ सञ्चालनमा रहेको युवा उद्यम कार्यक्रमको रु 5 लाख हामीलाई ऋण स्वरूप यस सहकारी संस्थालाई प्राप्त भएको छ र यस सहकारी संस्था मार्फत मुसिकोट नगर कार्यपालिकाले निर्णय गरेका उद्यमीहरूलाई त्यो पनि सहुलियत कर्जा स्वरूप हामीले चाहिँ लगानी गरेका छौँ। उद्यमशीलता प्रवर्धन र उत्पादनमा वृद्धि गर्ने र कुनै न कुनै प्रकारका रोजगारी स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने प्रयोजनका लागि हामी युवाहरूले यसलाई सञ्चालनमा ल्याएका हौँ। सहकारी संस्थाहरू धेरै छन्, तर त्यसभित्र पनि हामीले यसलाई अलिकति पृथक सहकारी संस्थाको रूपमा अगाडि बढाउने उद्देश्यले यसलाई चाहिँ हामीले सञ्चालनमा ल्याएका हौँ।
उज्यालो बहुउद्देश्य सहकारी संस्था स्थापना भएपछि सेयर पुँजी 4,34,98,000 रहेको छ। सेयर सदस्य 390 जना रहेको सहकारीले 4,97,46,000 लगानी गरेको छ। सहकारीको अहिलेसम्म 1,38,59,000 बचत रहेको छ। सहकारीको कार्यक्षेत्र गुल्मी, अर्घाखाँची, पाल्पा र रूपन्देही रहेको छ। गुल्मी र अर्घाखाँचीमा सेयर सदस्य विस्तार गर्ने र वस्तु तथा सेवाको खरिद बिक्री भने रूपन्देही र पाल्पामा गर्ने सहकारीका अध्यक्ष कुँवरले बताउनुभयो।
यो अवधिमा खास गरेर हामीले चाहिँ यो सहकारी संस्थाको कार्यक्षेत्र अनुसार अब गुल्मी, अर्घाखाँची, पाल्पा र रूपन्देही 4 जिल्ला यसको कार्यक्षेत्र हो। खास गरेर अहिले हामीसँग गुल्मी र अर्घाखाँचीमा सेयर सदस्यता विस्तार गर्ने र यो सहकारीको कारोबारका हिसाबले चाहिँ जस्तो वस्तु तथा सेवाको खरिद बिक्री गर्ने प्रयोजनका लागि व्यवसाय विस्तारका लागि चाहिँ पाल्पा र रूपन्देहीलाई पनि यसले कार्यक्षेत्र चाहिँ प्राप्त गरेको छ। र यो बिचमा हामीले सहकारी संस्थाको आफ्नो चाहिँ सेवा केन्द्रको रूपमा हामीले इस्मामा एउटा सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। त्यहाँबाट हाम्रो चाहिँ बचत सङ्कलन, सेयर सदस्यता विस्तार, ऋण लगानीका लागि ऋण आवेदकहरूको आवेदन सङ्कलन लगायतका कामहरू त्यहाँबाट गर्छौँ भने हामीले मुख्य कार्यालयको रूपमा रेसुङ्गा नगरपालिका स्थित तमघासको यो भीमचोकबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। योसित सँगसँगै हामीले हाम्रो सानो प्रयासले, हाम्रो सानो प्रयत्नले किसानहरूले जो आज आफूले गरेको उत्पादनको बजार पाइरहनु भएको छैन, उहाँहरूलाई यो ढङ्गले सपोर्ट पुर्याउनका लागि, सपोर्ट गर्नका लागि किसानको उत्पादनले बजार पाओस् भन्ने उद्देश्यले हामीले चाहिँ यो सहकारी संस्था मार्फत उहाँहरूलाई सहयोग पुर्याउनका लागि कृषि उपज सङ्कलन र प्रशोधन केन्द्र हामीले स्थापना गरेका हौँ। त्योसित सँगसँगै हामीले हाम्रो सेयर पुँजी र बचत पुँजीको रूपमा जम्मा हुन आएको रकमलाई कुनै न कुनै प्रकारको उद्यमशीलतामा लगानी गर्ने, होइन। दैनिक घर व्यवहारका ऋणहरूलाई हामीले कम प्राथमिकतामा राखेका छौँ। कुनै न कुनै प्रकारको व्यापार, व्यवसाय, कृषि, पशुपालन यो क्षेत्रमा लागेर मान्छेले त्यसबाट आम्दानी लिन सकोस्, होइन। ऋण मतलब लिइसकेपछि त्यो ऋण चुक्ता गर्ने प्रयोजनका लागि र त्यसबाट चाहिँ आफूले मुनाफा लिनका लागि चाहिँ त्यसले उत्पादनमूलक क्षेत्रमा लगानी गरोस् भनेर हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी हामीले प्राथमिकता तय गरेका छौँ। त्यही अनुसार नै हामीले यो कामलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
कृषकहरूले उत्पादन गरेका कृषि उपज वस्तुलाई बजारीकरण गर्न र कृषि पशुपालन क्षेत्रमा लागेका नागरिकहरूको जीवनस्तरमा वृद्धि गर्न उज्यालो बहुउद्देश्य सहकारी संस्थाले काम गरिरहेको छ। पछिल्लो समय सहकारीप्रति नागरिकको विश्वास बढ्दै गएको पाइन्छ, तर सहकारीले रकम हिनाबिना गर्दा सर्वसाधारणको रकम जोखिममा रहेको आशंका देखिन्छ। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदेनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकामा ज्येष्ठ नागरिक र अपाङ्गसँग गाउँपालिका कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम अनुसार ज्येष्ठ नागरिकहरूसँग गाउँपालिका र अपाङ्गसँग गाउँपालिका कार्यक्रम अन्तर्गत सबै वडाहरूमा ज्येष्ठ नागरिक, क वर्गका अपाङ्गता भएका नागरिक र उनीहरूका अभिभावकसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सहित उनीहरूलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भएको छ। सम्मान कार्यक्रममा गाउँपालिकाको तर्फबाट फाइबर सिरक वितरण गरिएको थियो। गुल्मी दरबार गाउँपालिकाले आर्थिक वर्ष 2077-78 देखि विभिन्न उमेर समूहका ज्येष्ठ नागरिकलाई सम्मान गर्दै फाइबर सिरक, रेडियो, तातो पानीको लागि थर्मस, कोभिड स्वास्थ्य सामग्री वितरण गर्दै सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा गुल्मी दरबार गाउँपालिकाको कार्यवाहक अध्यक्ष मिना भण्डारीले स्थानीय सरकार जनताको घर दैलोको सरकार भएको अनुभूत गराउन गुल्मी दरबार गाउँपालिकाले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूसँग छलफल अन्तर्क्रिया गर्दै सम्मान कार्यक्रम गरेको बताउनुभयो। उहाँले गुल्मी दरबार गाउँपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्यलाई ख्याल गर्दै दीर्घ रोगीहरूको लागि निशुल्क औषधि वितरण र घर घरमा स्वास्थ्यकर्मी परिचालन गरी स्वास्थ्य चेक जाँच गर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। कार्यक्रममा वडाध्यक्षको अध्यक्षता, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, प्रेस सल्लाहकार नवीन कार्की, स्वास्थ्य शाखा प्रमुख नारायण अर्याल, सामाजिक तथा आर्थिक विकास शाखा प्रमुख नवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा 44 जना ज्येष्ठ नागरिक र 43 जना अपाङ्गता भएका नागरिकहरूलाई सम्मान गरिएको थियो। थ्री स्टार क्लबलाई हराउँदै Tribhuvan army club Aharara gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको खेलमा थ्री स्टार क्लबलाई 1-0 गोलले हराउँदै आर्मी अन्तिम चारमा पुगेको हो। आर्मीका लागि खेलको 70औं मिनेटमा राजीव गुरुङले गोल गरे। अब आर्मीले फाइनल प्रवेशका लागि बिहिबार मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा भने बुधबार मच्छिन्द्र फुटबल क्लब र एपीएफ क्लब खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। प्रतियोगितामा कुल 10 टोलीको सहभागिता रहेको छ। विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। यसैबीच प्रतियोगिताको सेमी फाइनलदेखि दर्शकलाई रंगशालामा प्रवेश दिइने भएको छ। आयोजक सहारा क्लब पोखराले बुधबारदेखि हुने सेमी फाइनल खेलमा स्थानीय प्रशासनले लागू गरेको सम्पूर्ण स्वास्थ्यका मापदण्ड अपनाउँदै दर्शकलाई अनुमति दिने जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना पुष्टि, संक्रमित 8 जनाको ज्यान गयो।
गुल्मीका कार्यालयहरूमा कोरोनाको जोखिम बढ्दै मालपोत कार्यालयका सेवा माघ 17 गतेसम्म स्थगित। गुल्मीमा सक्रिय संक्रमितको संख्या 361 पुग्यो। पछिल्लो 24 घण्टामा 73 जना नयाँ संक्रमित थपिए। र थ्री स्टारलाई हराउँदै त्रिभुवन आर्मी आहारारा गोल्ड कपको सेमी फाइनलमा फाइनल खेल शनिबार हुने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।